घरमा गएर बलात्कार गर्ने
कविता हो कि के हो त्यो बमको घरमा बमसँग पनि मिलेका हिँड्नु, ऊ बमले नि ऊ बमकी केटीसँग पनि मिलेका हिँड्नु, चोर रानीका छोरा आफै यस्तो गर्ने। अहिले अरू पागललाई यसलाई समात्ने रानीका छोरा चोर पागल बिचरालाई उसलाई उसको कोही नभएको सहारा नभएको कोही बिना गार्जनको मान्छेलाई त्यो पागललाई समात्ने चोर रानीका छोरा।
गलत हुँदैछ यो होइन, त्यस्तो त्यो हँदै होइन, त्यो पत्रिकामा तासन त्यो हँदै होइन, त्यो होइन, त्यो हुनेवालालाई भित्र लगेर भाका खान खुवाखान खाना गरे खान, त्यो नभएको अत्याचार नगरेको मान्छेलाई खालि हो भनेर त्यहाँ तासेर जनताहरूको आँखा ढाक्नुसम्म मात्रै हो यो, खालि त्यस्तै हो जनताहरू।
तर म अब अरू कुरा भन्दा हामी अहिले 26-27 दिनसम्म आन्दोलनमा लागिरहेछौँ होइन। वास्तविकता के अरे अपराधीलाई पक्राउ गरिदेला, न्याय पाउला भनेर भनिराखेर हामी लागेको हौँ। तर आज 25 दिनसम्म अस्ति अस्ति हामीले कुरा के सुन्दै थियौँ भने एकचोटि हामीले साँच्चैको अपराधी देखाइदिउँ भने कञ्चनपुर झस्किन्छ भन्थ्यो।
हो त, झस्काएर हाम्रो आँखा ढाकेको छैन
आज एउटा पागललाई लिएर आज झस्काएर हामी थोरै मान्छौँ, हामी मान्नेवाला छैनौँ। तर एउटा कुरा अर्को कुरा पनि के सुन्नु भने त्यो बिचरा एउटा पागलले कसैसँग 10 रुपियाँ कसैसँग 10 रुपियाँ मागेर खान्थ्यो। कायमी मान्छे भएपछि यसो गरेर मुखमा हेर्नुहुन्थेन।
खाने मान्छे
निर्दोषी मान्छेलाई त्यसो गर्न पाइन्छ?
हो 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 हो।
26 दिन भइसक्यो, यसमा हामी लाग्दा लाग्दा कुनै निष्कर्ष निक्लेको छैन। यो गल्ती नगर प्रमुखको, मेयरको, डीएसपी, एसपीको बाहेक कसै छैन। एक साधारण गरिब मान्छे पागललाई चाहिने जसलाई बयान गर्दाखेरि मैले के बयान गर्नु भने थाहै छैन, ऊ मान्छेलाई सुनाएर दुनियाँलाई बेकुफ बनाइरहेका छ। हामी यत्रो जनतालाई चुतिया बनाउने धिक्कार कुरा हो। देशमा हाम्रो प्रशासनै छैन भन्ने जस्तो हामीलाई लागेको छ। के गर्ने हामीले?
सार्वजनिक जुनसुकै केटीको साथीको घरमा गएको थियो त्यो केटीको पक्राउ नहुन्जेलसम्म बलात्कारी एसपी डीएसपी को मान्छेलाई सार्वजनिक नगरिन्जेलसम्म पागलको नाटक देखाएर छोड्नेवाला छैन। हाम्रो हत्या भए पनि हुन्छ, हामीले फाँसी लगाउनु परे पनि लगाउँछौँ। बस्ने अवस्थामा छैन। पुलिसले हामी कुट्दै हामी भाग्दै रहेका छौँ, तर पनि आन्दोलन एक सालको लागि पनि जारी छ। एसपी डीएसपीलाई कारवाही नहुन्जेलसम्म, दोषीलाई फाँसी नहुन्जेलसम्म कञ्चनपुर तर्को बस्नेवाला छैन, तर्को तर्किरहनेवाला छ। फाँसीको सजाय हुनुपर्छ।
अब म 19 नम्बर बागपाटाबाट आएकी हुँ। बिहान हामीहरू दुध बेच्दाखेरि आउँछौँ 4 बजे, त्यो बिचरा हामीलाई देखे पनि भागेर जान्छ। त्यो पागल हो, त्यसले त्यस्तो गरेर गर्ने भनेका डीएसपी एसएसपी किनै हुन्, सिडिओ हो, त्योभन्दा कम होइन। त्यो सिडिओको सिडिओ डीएसपी त्यो बमको छोरीको घरमा पनि सधैँ गइरहेको थियो भने त्यो।